दाम पनि बढेको छ, महँगो छ, एउटा सानो टुक्रालाई धेरै रकम पर्छ, लाखौँ रुपियाँ जान सक्छ। त्यसका लागि हामीले पसल दर्ता गर्नु आवश्यक छ र सीसी क्यामेराको प्रयोग गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। हामीले लगानी गर्नुपर्छ। त्यो लगानी भनेको खर्च होइन, त्यो लगानीले चाहिँ हाम्रो व्यवसायलाई सुरक्षित बनाउँछ भन्ने मेरो बुझाइ छ। र अर्को कुरा मैले यहाँ उठाउन खोजेको, सुनको भाउ बढ्यो, अहिले 73,000 पुग्यो, के कारणले पुग्यो यहाँहरूले अध्ययन गर्नुभयो होला कि छैन होला? गर्नुपर्छ। यस्ता विषयहरूलाई हामीले अध्ययन गरेर हाम्रो बजार बुझेनौँ भने हाम्रो व्यवसाय चौपट हुन्छ। त्यस कारणले हामी व्यवसायबाट हात झिक्न पनि तयार हुनुपर्ने स्थिति आउन सक्छ।
आइपुग्यो?
त्यो कारणले गर्दाखेरि सुनको भाउ किन बढ्यो, अन्तर्राष्ट्रिय बजारमा सुनको भाउको दर रेट के कस्तो छ, यी कुराहरूको बारेमा अध्ययन गर्नुपर्दछ।
आइपुग्यो गाडी? म यहाँ ठ्याक्क छु, म आइहालेँ। घर त पुग्नु पऱ्यो, स्कुटर
दुईटा शक्तिशाली राष्ट्रहरू चीन र अमेरिका अहिले अर्थतन्त्रको रूपमा शक्तिशाली रूपमा आइरहेका देशहरू, यिनीहरूको व्यापार युद्ध चल्यो। एउटा सुनको भाउ बढ्नुको कारण भनेको व्यापार युद्ध हो। चीन अहिले एकापट्टिबाट शक्तिशाली व्यापारिक राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय बजारमा आइरहेको छ र अमेरिका छँदै थियो। यी दुईटाको चाहिँ व्यापार युद्धले गर्दा सुनको भाउ बढेको छ। त्यसै गरी अमेरिकी केन्द्रीय ब्याङ्कले चाहिँ के गरेको छ भन्दा ब्याङ्कको ब्याज दर घटाएको छ। यो पनि यहाँहरूले जान्नुपर्ने जरुरी हुन्छ। अन्तर्राष्ट्रिय बजारबाटै सुनको भाउ निर्धारण हुने गर्दछ। नेपालको अर्थतन्त्रले त्यत्रो ठुलो फरक पार्नेवाला छैन। अर्को कमजोर सेयर बजार छ। सेयर बजार को मूल्य अहिले कमजोर छ, घट्ने अवस्थामा, घटिरहेको अवस्थामा छ। त्यस कारणले सुनको भाउ बढेको छ। र सुस्त जर्मन अर्थतन्त्र, यो जर्मन, बेलायत, अमेरिका, जापान, अमेरिका, के अरे चाइना लगायतका विकसित 10वटा राष्ट्रहरूले यसलाई फरक पार्ने गर्दछन्। उनीहरूको अर्थनीतिले चाहिँ हाम्रो देशमा सुन चाँदीको भाउ र अन्य बजार भाउको पनि रेट निर्धारण गर्ने गर्दछ। यस कारणले पनि हाम्रो भाउ, सुनको भाउ बढेको हो। र अमेरिकाले इरान र कोरियासँग दुश्मनी गर्यो भनेको मतलब अमेरिका र कोरिया, कोरिया र अमेरिकाको चाहिँ राम्रो सम्बन्ध छैन। ती दुईटा देशहरूको झगडाले गर्दाखेरि पनि के भयो त, सुनको भाउ बढ्न गयो। यो तथ्याङ्क हामीले केन्द्रीय गोरखापत्र कान्तिपुरहरूले चाहिँ केस स्टडी गरेर निकालेको थियो। र हामीले भर्खरै सुन्यौँ जम्मू काश्मीरको विवाद सुनिराखेका छौँ, अहिले पनि समाधान भएको छैन। भारत हाम्रो चाहिँ आयात निर्यात गर्ने एउटा देश पनि हो, मुख्य देश हो। त्यो देशको विवादले गर्दाखेरि पनि हाम्रो देशमा सुनको भाउ बढेको अवस्था छ। यो कुरा चाहिँ पत्र पत्रिकाहरू यहाँहरूले हेर्नुभयो भने, टेलिभिजन हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ र त्यसका आधारमा हामीले आफ्नो व्यवसाय रणनीति बनाउन पनि सफल हुन्छ।